यस्तो भिडियोहरू खिचिरहेको राम्रो हो, खिचिराख्यो भने सम्झना रहिरहन्छ।
त्यही हो खासमा चाहिँ।
यहाँ त पहिला घाँस दाउरा गरेको ठाउँहरू हो।
ओहो,
यता नआएको त भयो होला 30 वर्ष जस्तो।
माछा हेर्न आएको, माछा हेर्दैछ।
खानुहुन्छ माछा है?
खान्छ हजुर। अब चिया पानी खाँदैछ, यो माछा पनि खान्छु।
ठिकै छ ल। यस Tokyo.
我买，嗯，国外的话。
अनि हाम्रो दिदी
म त त्यही भइसक्यो,
भन्नु भन्नु भन्नु
भेनाले भनिसक्यो नि सबै कुरो।
है, दिदी त लजाउनु भएछ क्यामेरामा।
यो पाउनु यहाँ पनि छोड्नु पर्यो नि माछा।
ठिकै हो तपाईँले कुरा। त्यो बोकेर आउनु भयो क्या हो?
हजुर, चिम्रे पोखेर आएको नि।
युके बस्नुहुन्छ है? ए उहाँ पनि युके। आज त युकेको मात्र भयो सबै। नमस्ते, फेरि पनि welcome छ हजुरलाई अर्को भिडियोमा। अर्को भिडियो भए पनि एउटै ठाउँमा चाहिँ आएको छौँ आज। दिदीले टिप्दै हुनुहुन्छ है, चिम्टै बोकेर आउनु भयो क्या हो?
हजुर, चिम्रे पोखेर आएको नि।
नत्र भने त्यो बाँसको हुन्थ्यो नि त होइन, ए निगालोको।
पोल्छ नि यो चिम्रे नभएर।
त्यही त नि, अलि राम्रो छैन रहेछ पातै है, भर्खरै यति टिप्नु भएको छ है।
भर्खरकै।
थकाइ लाग्नु भयो दिदी?
थकाइ लाग्यो, के गर्ने, यता माछा हेर्न आएको।
के गर्ने, माछा नि खानु पर्यो है। ल हाम्रो युकेबाट आउनुभएको बेना पहिलोचोटि है तपाईँ पनि?
ओहो, पहिलोचोटि आइयो, अब यता रमाइलो हुन्छ भनेर है आज हेर्न आएको।
हजुर,
हेरौँ कस्तो हुन्छ।
ओके, लास्टमा प्रतिक्रिया दिनु पऱ्यो भेनाले है। त्यसो भए उहाँहरू चाहिँ अघि नै आएर चाहिँ यहाँ विश्राम गरिरहनु भएको छ है
हस् हस् हस्।
我个这个嘛，给个呢，他就
दिदी। बस्नुपर्छ, धेरै हिँड्नु नि हुँदैन।
哎，给个呢也对，
ल आराम गरिरहनु भएको छ उहाँहरू है। निकै हिँड्नु हुँदो रहेछ तपाईँ पनि है, बलियो रहेछ तपाईँ, बलियो रहेछ, बलियो रहेछ।
啊，不落啊，不落，不落那个，不着自己啥年龄的吧？
अलिअलि देख्नु भएको छ है? ए केही छैन, बाटपाकी हो नि हजुर है, बाटपाकीमा पावर छ।
啊，得不着啥，发发一个。
ल यता भाउजू हुनुहुन्छ,
哎，朋友说呀，可能对了呀，弄着点点了呀，钱刚爱不呀？
ल ठिकै छ। ल हजुर त चिन्तित हुनुहुन्छ, त्यसै चिन्तित नहुनु।
哎，叫你想来我。
ए ल ल हाम्रो दिदी दुईजना हुनुहुन्छ है। स्पेसल्ली भिडियो चाहिँ हाम्रो दिदीको लागि।
दिदीको लागि।
ल पवित्र जाउँ।
नेपालीबाट के भन्छ? आइरो भन्छ, आइरो।
आइरो के आइरो? लङ्गा
आइरो वा चब।
चब। ल यो त खाने पो भन्छ त, के हो र यस्तो मिठो हो र गुलियो? अमिलोवाला रहेछ, अमिलोवाला। के पनि बास्ना चाहिँ आएन हेर्दैछु हो। ल हुन्छ त, म त भयो उहाँहरूलाई दिनु। ल ल नमस्ते दिदी। दिदीले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो दिदीसँग भेट भएर। आज जे होस् यो मौकाले उहाँसँग चिनजान पनि भयो। अनि यता भेना हुनुहुन्छ उहाँ है, भेनालाई चाहिँ नमस्ते भेना।
ल ल, नमस्कार नमस्कार ल ल।
अनि कस्तो भइरहेछ अहिले तपाईँलाई यता स्थानमा?
एकदम ठिक छ, ठिक छ, एकदम राम्रो छ अहिले। हावापानी यताउता सबै ठिकै छ। आज म माछा हेर्न आएको, माछा हेर्दैछ।
खानुहुन्छ माछा है?
खान्छ हजुर। अब चिया पानी खाँदैछ, यो माछा पनि खान्छु।
ठिकै छ ल। अनि आज पहिलोचोटि हो कि पहिला नै आइरहनु भएको?
एक वर्षमा एकचोटि आउँछ।
ए एक वर्षमा चाहिँ एकैचोटि। युके बस्नुहुन्छ है? ए उहाँ पनि युके। आज त युकेको मात्र भयो सबै। ल ठिकै छ दिदी। दाइले नमस्ते दाइ।
हेलो नमस्ते। हामी अहिले त छ्याङमा माछा खान आएको, माछा पनि हेर्ने खानु पनि हो।
हजुर हजुर ठिक छ, खानु पर्यो।
बाहिर बस्ने साथीभाइहरूले अब गाउँको छिमेकीहरूले पनि हाम्रो बारपाकको माछा, टावर माछा यसो हेरेर खान सक्नुहुन्छ। सबै यो हलभित्र चाहिँ सबै खाना पनि यही पाउँछ, उतापट्टि आएर खाना
एकदमै राम्रो व्यवस्था गरेको छ है। ल दाइ नमस्ते तपाईँलाई नि।
नमस्ते नमस्ते। छ्या डाँडामा चाहिँ माछा हेर्न आएको, माछै खान आएको भनौँ न।
हजुर।
अब हेर्ने मात्रै त के होस्, आवश्यक खाने पनि हो।
हो
फोन गऱ्यो तपाईँहरूकै आउँछ
फर्ममा घुम्न आएको हजुर।
हजुर हजुर।
गाउँठाउँको।
युके आएको, के अरे युकेबाट आएको, यसो हेर्नु भनेर। हामी फेरि
यो ठाउँ त सबै युकेको लागि बनाए जस्तो लाग्यो। म आउने बेला सबै युकेको मात्रै आइरहेको हुन्छ यहाँ।
होइन, युकेबाट आएर युकेको पवन यहाँ पनि छोड्नु पऱ्यो नि माछा।
ठिकै हो तपाईँले कुरा। भेनाले यहाँ ट्राई गर्न लागिरहनु भएको छ है, हो र?
पहिला भिजाउनु पर्छ क्या अब यो, तर होइन यो त ठुलो रहेछ, भाग्छ होला यार।
भेनालाई थाहा छ है सबै। बिस्तारै ट्याङ्गीमा
साह्रो छ त हौ मार्नु, भाग्दो रहेछ,
ट्याङ्गिरीमा। ल अब अर्को भेनाले ट्राई गर्दै हुनुहुन्छ है। ल ल
साह्रै बाठो रहेछ त माछाहरू त होइन। यो तर्साइसके जस्तो छ धेरै। भाग्ने के
त्यहाँदेखि
भागिहाल्छ नि त।
ल ल ल आयो पऱ्यो के है।
हजुर ल
ल एउटा मात्रै पऱ्यो। ट्राई। ल ल ल ल के राख्यो। ल भेनाको चाहिँ भेनाले एउटा पार्नु भएको रहेछ है।
अब
ङच बरु आउँछले ङच अब। यस टोक्यो
ओमा कोवा
कोहै हो। अनि फ्राई गरेको हुन्छ नि त, त्यही भएर हार्ड भएको छ। कस्तो रहेछ टेस्ट?
मिठो मिठो लाग्यो
मिठो लाग्नुभयो? अनि कस्तो लाग्नुभयो तपाईँलाई?
भन्ने।
मिठो लागिरहेछ।
ल मुन्डा ट्याटे मुन्डा ट्याच मुन्डा मुन्डा ट्याच
फट्टै मिठो कि वो मामा ना भन्नु त्यही हो।
ट्याच।
हजुर।
यो हो नि त मासु त के अरे माछा टोक्ने। ल निसु पालो बिस्तारै खानु। त्यो काँडाले अड्क्यो भने गाह्रो हुन्छ फेरि। ल अब तपाईँको पालो। ल अचारसँग अब मुखमा मुना मुना है।
ए मिठो चाहिँ
ल ल सम्झ पालो।
लेख्नु फट्टा लेम गयो तिनीहरू स्यागाङ
रेम्बो टाउट माछा भन्ने हो नि त यो त। Rainbow rainbow rainbow.
कसै Rainbow यो मा सेन्चु रेम्बो कि उयो या ये रेम्बो यो हो रेम्बो खायो
रेम्बो यो भन्नु। ल भयो ल त्यसै
बिहा गाउँको रेम्बो माता
कानुले हेर्नु पऱ्यो कि उता।
हेर्नु पऱ्यो त नि, त्यही भएर रेम्बो रेम्बो।
रेम्बो यो रेम्बो यो रेम्बो रेम्बो
अनि कोखाइ कोखाइ हो। ल के ट्याच
सानो क्या रे
ट्याच त
भयो।
कति हुन्छ? ल अब भेनाको पालो पनि।
अब सुनको दाँत लगाएको भए चाहिँ देखाउन हुन्थ्यो, फेरि ए यस्तो मिठो भइरहेछ ल।
ल टेस्ट कस्तो हुन्छ भेना?
होइन एकदम मिठो रहेछ। पहाडको यहाँको त चिसो पानीमा होइन, अब खेलेको माछा हो, मिठो छ। यहाँको चाहिँ हामी आफैले अब मारेर बनाएर खाँदा चाहिँ अब छुट्टै मजा आउँदो रहेछ।
ल ल भेनाले है मलाई ग्रिन आउँछ आएर भेनाले खानुभएको चाहिँ। भेना अनि उहाँहरू चाहिँ बियर लिँदैछ भने हामी दुईजना चाहिँ रेडबुल अनि दिदीहरू चाहिँ कोक do.
म चाहिँ खासै पुरै खाँदैन, यो टाउको मात्रै हो। टाउको त एकदम ठुलो है फेरि यहाँको त। कहाँबाट सुरु गरौँ? यो त दाँतै दाँत रहेछ है। टाउकोमा अलिकति धेरै स्वाद आउँछ है, धेरै काँडो पनि छैन यसमा, अलिक खाना चाहिँ इजी हुने के, त्यही भएर छुट्टै छुट्टै टेस्ट आउने भएन है टाउकोमा।
टाउको र हजुर त्यो जिउमा चाहिँ डिफ्रेन्ट हुँदो रहेछ, टाउको स्वाद अर्कै हुन्छ, मिठो हुँदो रहेछ।
माछा खाइसकेर हामी चाहिँ अहिले फर्किँदैछौँ।
ल होइन सुटिङ के
ल अब यहाँ सुटिङ गर्ने रे।
यो के नै टोकाइ त मजाले के हुन्छ।
दिदीले अब 20-30 वर्षपछि डोको
16 वर्ष गिरिरहेको।
30 वर्षपछि नै हो क्या अब, त्यसो भए लामो 30 वर्षपछि चाहिँ ऊ डोको बोक्दै हुनुहुन्छ। कस्तो लागिरहनु भएको छ अहिले डोको बोक्दा तपाईँलाई दिदी? हाम्रो दिदी लजाएर जानुभयो नि। ल कस्तो राम्रो सुहाएको हाम्रो भेनाले दिदीको फोटो खिच्दै हुनुहुन्छ है।
अब खिचिदिनु पर्यो सम्झनाको लागि होइन।
ल ल, कस्तो लाग्नुभयो त अहिले तपाईँलाई?
एकदम राम्रो।
के बोक्नु भएको छ यहाँ?
यो
हो हँसिया नै बोक्नु भएको छ है।
खर्च फुर्स पुगेछ पघि।
र जाडो धेरै लाग्नुभयो क्या हजुरलाई?
हो, गाह्रो लाग्यो।
ए ओ लट्ठी टेक्नु भएछ है। तपाईँ त बलियो मान्छे हो नि।
पल्लो
लट्ठी टेकेर माछा खाएर आएर है।
ल भाउजूले पनि लट्ठी टेक्नु भएछ।
आगे
घाँस पनि ल्याउनु भएको छ है यहाँ।
घाँस नै लिइरहेछ।
ल
ल सबैको सम्झनालाई एउटा फोटो खिच्ने। यता पहिला घाँस दाउरा गरेको ठाउँहरू हो। यता नआएको त भयो होला 30 वर्ष जस्तो। अहिले यो बाटोघाटो बनेको हुनाले सबै कुरो सहज भयो होइन। अनि त्यसमाथि यता यस्तो अब हेर्न लायक ट्रट फार्महरू अथवा के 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 अब गाउँमा अब भएको हुनाले जुर्यो भनौँ न यतातिर आउने। त्यसको लागि अब गाइड गरेकोमा अब हामीलाई घुमाइदिएकोमा धेरै धेरै धन्यवाद है त।
धन्यवाद छ भेनालाई पनि है, यो मौका जुड्यो उहाँसँग पनि यसरी भिडियो बनाउने।
ल हो,
अब यो भिडियो बनाएपछि अब सम्झना मात्रै हो अब।
अब यस्तो भिडियोहरू खिचिरहेको राम्रो हो, खिचिराख्यो भने सम्झना रहिरहन्छ।
त्यही हो खासमा चाहिँ। अनि हाम्रो दिदी
म त त्यही भएपछि
भन्नु भन्नु भन्नु
भेनाले भनिसक्यो नि सबै चिज त्यही Copy paste.
है, दिदी त लजाउनु भएछ क्यामेरामा। यो त हाम्रो भेनाहरू पनि भनिदिनु पर्यो, दुईजना भेनाले फेरि छुट्यो जस्तो होला, केही सोधेन भन्नुभयो होला।
होइन होइन, हामी त अब आइरहने गइरहने, हामी त यतै गाउँठाउँमा बस्ने यता हो। उहाँहरूको रमाइलो हाम्रो रमाइलो एउटै हो, तब हाम्रो रमाइलो।
ल हाम्रो भिडियो चाहिँ अब यति नै इन्ड गर्छु म। यो दिदी भेनासँग लामो समयपछि उहाँहरूसँग भिडियो बनाउन पाएँ होइन। अब त के भन्ने अरू कुरा होइन, त्यही हो। लाइक सब्सक्राइब गरिदिनु होला भिडियो हेरेर।